यदि बाचा सत्य थियो भने, माया त्यो हद थियो भने, विश्वास त्योको कदर गर्छौ भने एकचोटि सम्झेर आऊ। उसले खुलेर भनेको भए मेरो यो थियो यस्तो थियो भन्यो भए त हुन्थ्यो। अब सधैँ रिसाउने मान्छेको कुनै ठाउँ नै छैन विश्वास गर्नलाई कि यो कारणले बढी विश्वास हुन्थ्यो। कहिलेकाहीँ उसको आचरणले बानीले त्यो नेट हेर्दा यता यता गर्दाखेरि अलिकति टाकुन टुकुन चाहिँ पर्थ्यो, त्यति मात्रै हो।
हजुर,
शङ्का त अब त्यो नगरेपछि यता नगरेपछि नि के कहिलेकाहीँ जिस्केर भनिन्छ, कहिलेकाहीँ रिसाएर कल्पना पनि थिएन।
त्यति।
सोच्नु त पऱ्यो किन त्यतिसम्म माया गरेको थिएँ नि त मैले, त्यतिसम्म विश्वास गरेको थिएँ नि त। उसको त रिसाउने बानी हो, रिसाइहाल्छ होइन। मायाको तुलना गर्ने हो भने त त्यति बेला जति थियो त्योभन्दा बढी अहिले भइरहेछ होइन। तर उसले सम्पर्कमा आउनु पऱ्यो, आफ्नो रियलाइज गर्नु पऱ्यो होइन। अब श्रीमती हो, नाइ त भन्न सकिन्न।
दर्शकबिन नमस्कार, म खगेन्द्र थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सहारा अनलाइन टिभी। दर्शकबिन, आज तपाईँहरूलाई हामी एकदम दुःखद भिडियो लिएर आएका छौँ। एउटा नेपाली आर्मीको कथा, एकदम दुःखलाग्दो भिडियो छ दर्शकबिन। उहाँको 5 वर्षीय छोरा र उहाँको श्रीमती एक महिनादेखि बेपत्ता हुनुहुन्छ दर्शकबिन। उहाँलाई धेरै पीडा छ दर्शकबिन, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। हामी यसै विषयमा कुराकानी गर्नका लागि यो बर्दियाको भुरी गाउँमा आएका छौँ दर्शकबिन। हामीलाई उहाँले खबर गर्नुभयो, मेरो श्रीमती हराउनु भएको छ, छोरा पनि हराउनु भएको छ, मलाई चाहिँ तपाईँको सहयोग चाहियो भनेपछि हामी लगत्तै यो लकडाउनको समयमा पनि दर्शकबिन जसरी भए पनि हामी उहाँको सेवाको लागि पनि हामी यहाँ आइपुगेका छौँ दर्शकबिन। तपाईँ यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला दर्शकबिन। नमस्ते दाइ,
नमस्ते।
तपाईँको श्रीमती हराउनु भएको भन्नुभयो, कहिलेदेखि हराउनु भएको रहेछ?
यही नयाँ साल वैशाख 5 गते
वैशाख 5 गते, लगभग एक महिना होला।
हुन लाग्यो,
कहाँबाट हराउनु भएको रहेछ?
काठमाडौँ गोकर्णेश्वर नगरपालिकाबाट।
खास के रहेछ यसको विषयमा? त्यो खास यो घरै छाडेर जानुपर्ने के रहेछ तपाईँको विचारमा?
अब उसले खुलेर भनेको भए मेरो यो थियो यस्तो थियो भन्यो भए त हुन्थ्यो। अब सधैँ रिसाउने मान्छेको कुनै ठाउँ नै छैन विश्वास गर्नलाई कि यो कारणले हो। एक दिन मात्र भए पो यसरी रिसायो भन्नु, अब आज रिसाउँछ भोलि फेरि उस्तै हुन्छ, हाँसेर बोल्यो भने के के हो थाहै भएन। तर अब चान्समा त
भनेपछि तपाईँको घरमा कस्तो झगडा भइरहेको थियो, कस्तो हुन्थ्यो अवस्था?
झगडा त अब कहिलेकाहीँ उसकै कारणले अब कहिले बच्चालाई सामान्यतया त भयो, त्यो त भइरहन्थ्यो।
सामान्यतया लुकुन स्वास्थ्यमा झगडा भइरहेको छ त्यो, तर चाहिँ श्रीमतीले चाहिँ यसरी गरेर चाहिँ जानुहुन्छ भन्ने कुरा सोच्नु भएको थियो?
थिएन थिएन, त्यो त थिएन।
सोच्नु भएको थिएन है,
किनकि अब पहिलेदेखिको त्यो माया, त्यो विश्वास, त्यो सम्बन्ध हेर्दा त जाने कुनै ठाउँ नै देखाएको थिएन मैले।
देखेको थिएन है।
हजुर।
त्यस्तो शङ्का लाग्ने कुरा पनि त्यस्तो थियो, त्यस्तो के थियो बिचमा?
अब शङ्का त अब फ्री फायर खेल्ने, पब्जी खेल्ने, टिकटक हेर्ने देख्थेँ मैले।
हजुर, भन्छ सोसियल मिडिया बढी चलाउनुहुन्थ्यो
हजुर। अब आफू चाहिँ सुतिरहने मान्छे, अब आयो सुत्यो, राति उठ्दाखेरि हेर्थ्यो अनि सुत भन्यो सुत्थ्यो, आफू उठेर हिँडिहिँड्थ्यो। त्यो त अब मनमा पाप छ भने त
भनेपछि अब त्यो सोसियल मिडिया चलाए पनि टिकटक खेल्ने, अब फेसबुक चलाउने पनि सामान्य त्यति शङ्का गएन।
हजुर। फेसबुक पनि मैले अब उसको आइडी त चलाएको मैले देखिनँ, अब अरूको आइडी छ भने त थाहा भएन।
अरू भने आफ्नो आइडी चलाउनु हुन्थेन
उसको आइडीमा त अब हामी मसँगै हुन्थ्यो। उसले टिकटक र फ्री फायर चाहिँ बढी गर्थ्यो,
भने टिकटक र फ्री फायर गेम र टिकटक चलाउनुहुन्थ्यो बढी जस्तो।
बढी हेर्थ्यो फ्री फायर चाहिँ, त्यो टिकटक चाहिँ।
ए, अनि तपाईँको विवाह कसरी भएको रहेछ, सम्बन्ध
अब लभ म्यारेज त हो नि, त्यही हो।
Love marriage?
हजुर।
तपाईँ के गर्नुहुन्थ्यो पेसामा?
त्यसमा सरकारी जब थियो आर्मीको।
आर्मी जब हुनुहुन्थ्यो।
हजुर
भनेपछि लभ म्यारेज भएको।
हजुर।
कति महिना लभ चलाइरहेछ नि तपाईँको?
अब लभ त 1-1.5 वर्षै हुनुपर्छ, ठ्याक्कै याद भएन।
1-2 वर्ष। भनेपछि 1-2 वर्षमा त तपाईँले त धेरै कुरा बुझिसक्नु भयो नि, तपाईँको कुरा, उहाँले उहाँको कुरा, तपाईँले एकअर्कामा त धेरै कुरा नजिकबाट चिनिसक्नु भयो नि त।
नजिकबाट अब यही नेटको दुनियाँ त हो, फोनको कुरा त हो होइन।
हजुर,
अनि भेट चाहिँ प्रायः कमै भएको, फोनकै सिलसिलाबाट चाहिँ भएको।
फोनमा कुरा हुन्थ्यो प्रायः धेरै।
हजुर,
भनेपछि तपाईँको फोनमा कुरा 5 वर्षमा चल्यो भन्नुभयो। भेटघाट बिचमा बिचमा भेटघाट भयो कि नै त?
भने एकैचोटि आएपछि मात्रै हो।
होइन?
हजुर,
भनेपछि तपाईँले त विवाह त एक अर्कालाई चिनेर नजिकबाट चिनेर सम्बन्ध चाहिँ बढाउनु भएको रहेछ नि त।
त्यो त अब सम्बन्ध त नजिक भन्नाले पनि अब एक्कासी अब फोनमा कुरा भइसकेपछि अनि जुन दिन भेट्यो त्यो दिनमै सक्यो बिहा भनौँ न, सिन्दुर भेटेको दिनपछि मैले भनेको थिएँ अब यदि जिन्दगीभरि साथ दिने हो भने होइन, मान्छेलाई एउटा के शङ्का हुन्छ भने भेट्यो भने यसले युज गर्छ छोड्छ होइन, त्यो त्यस्तो लाग्छ भने सिन्दुर हालिदिन्छु के भएर होइन, तँलाई विश्वास हुनु पऱ्यो, आपत्ति छैन भनेर त्यसै दिन।
हजुर, भने भेटेको दिनमै? हजुर हजुर हजुर, एकदम एकदम एकदम। ए त्यही त, विवाह भनेको त एकअर्कालाई विश्वास गरेर गर्ने कुरा हो नि त। अनि तपाईँको अहिले जस्तै श्रीमतीले तपाईँलाई त यसरी विश्वासै धोका दिएको जस्तो लाग्यो नि तपाईँलाई त, कस्तो लाग्यो तपाईँलाई?
त्यो अब त्यो विश्वास हेरेर त
जुन तपाईँले श्रीमतीले विश्वास दिलाउनु भएको थियो नि त, जुन तपाईँको श्रीमतीले तपाईँलाई विश्वास दिलाउनु भएको थियो नि त, त्यो विश्वास अहिले हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिले
हजुर अहिले बढी विश्वास भयो मेरो, उसको अब मेरो बढी विश्वास भयो, त्यही विश्वासमा घात भयो।
तपाईँको?
त्यही
भनेपछि तपाईँले श्रीमतीलाई धेरै विश्वास गर्नुहुन्थ्यो, धेरै माया पनि गर्नुहुन्थ्यो।
विश्वासको त बढी विश्वास हुन्छ, कहिलेकाहीँ उसको आचरणले बानीले त्यो नेट हेर्दा यता यता गर्दाखेरि अलिकति टाकन टुकन चाहिँ पर्थ्यो, त्यति मात्रै हो।
हजुर,
शङ्का त अब त्यो नगरेपछि यता नगरेपछि नि के कहिलेकाहीँ जिस्केर भनिन्छ, कहिलेकाहीँ रिसाएर भनिन्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यति। अब त्यसमा सामान्य शङ्का गर्ने कुरा पनि भएन। अब अहिलेको जमानामा त सोसियल मिडिया सबैले चलाउँछ,
अब शङ्का नै गर्ने भए त मैले मोबाइल थुतेँ, त्यसै त मैले मोबाइल थुतेर फेरि सबै हेरिहाल्थेँ नि होइन।
टिकटक त अहिले जसले पनि चलाइरहेको हुन्छ। हजुर,
अब विश्वासै भएर त हो नि, उसले यस्तो होइन भने चाहिँ विश्वास त गर्नु पऱ्यो नि।
एकदम एकदम विश्वासी भएर हो। अनि तपाईँको सानो छोरा पनि साथमा लानु भएको छ भन्नुभयो, कति 5 वर्षको,
5.5 वर्षको होला।
5.5 वर्षको
हजुर,
छोराको माया त धेरै लाग्यो होला नि तपाईँलाई।
अब छोराको माया लाग्छ, अब आमाले गर्न दिनु पऱ्यो, अब आमाले दिँदैन।
तपाईँले सपना त त्यो सोच्नु भएको थियो होला नि त, आफ्नो छोरा एउटा सानो सुखी फ्यामिलीको भविष्य त देखिसक्नु भएको थियो नि तपाईँले त। अनि तपाईँ अहिले के आर्मीमै आबद्ध हुनुहुन्छ कि के छ?
मैले अहिले मैले उसले जागिर छोड भन्दा छोडिसकेको।
छोडिसक्नु। किन छाड्नु भएको त जागिर? त्यो सरकारी जागिर त्यति राम्रो जागिर।
अब समय अवधि पनि सकिन थाल्यो।
हजुर,
अब उसले चाहिँ अब नसकिँदै 2-3 महिना हुँदै छोड भन्दै थियो। मैले भने ठिक छ, यदि त्यस्तो हो भने म छोडिदिन्छु, तर भोलि आउँदैन फेरि होइन। सबैको पेन्सन सबैको अवधि भइसकेपछि मान्छेले पछि भोलि थाप्छ, थाप्ने बाटो त हुँदैन। अब अहिले छोड्छ भने अहिले छोड्छु, पछि छोड्छ भने पछि छोड्छु भनेको। अनि जागिर पाक्ने बित्तिकै छोड भने जागिर पाक्ने बित्तिकै छोडेको।
भनेपछि जागिर चाहिँ छाड्नु भन्ने कुरा गर्नुभयो। किनभने अहिले सरकारी जागिर भनेको तपाईँको एउटा फ्यामिलीलाई पाल्ने एउटा बाटो आधार त थियो नि त।
हजुर,
त्यो जागिर छाडे लगत्तै तपाईँले चाहिँ के गर्नुहुन्थ्यो त फेरि?
जागिर लगत्तै अब केही दिन त अब यस्तै त्यही त हो, सानो सानो यताउता ठेकेदार थिएन थिएन
त्यस घरमा समस्या त्यस्तो त थिएन कुनै समस्या? घर परिवारलाई चाहिँ जसरी खुसी राखिराख्नु भएको थियो, जसरी श्रीमतीलाई खुसी नै पारिराख्नु भएको थियो नि त, तपाईँले जागिर छाडे पनि
एकदम एकदम। हजुर, त्यो त खुसी त सीमै थिएन,
केही समस्या त्यस्तो केही थिएन।
केही पनि थिएन।
तर पनि चाहिँ श्रीमतीले चाहिँ तपाईँलाई छाडेको अवस्था छ अहिले, छाडेर जानुभएको छ।
हजुर
त्यो पनि अहिले तपाईँले बुझ्नु सक्नु भएको छैन किन छाडेर जानुभयो भन्ने कुरा।
हजुर हजुर
त्यसमा छोरा पनि लिएर जानुभएको छ।
हजुर,
तपाईँलाई त यो अहिले जुन तपाईँले श्रीमतीले तपाईँलाई छाडेर जानुभएको छ नि, तपाईँले सोच्नु भएको थियो श्रीमतीले मलाई यति वर्षपछि यति सन्तान जन्मिसकेपछि यता श्रीमतीले छाड्ला भन्ने कुरा सोच्नु भएको थियो कुनै?
कल्पना पनि थिएन, सोच्नु त पऱ्यो। किन त्यतिसम्म माया गरेको थिएँ नि त मैले, त्यतिसम्म विश्वास गरेको थिएँ नि त। उसको त रिसाउने बानी हो, रिसाइहाल्छ होइन।
त्यो त सामान्य रिसाउने कुरा श्रीमान श्रीमान त सबैको श्रीमान श्रीमान भइरहन्छ। श्रीमान श्रीमतीको झगडा भने परालका आगो भन्छन् नि, सेम त्यस्तै हो।
हजुर हजुर,
तर यो भनेको त यो जटिलै भयो नि त एकदम।
अहिले एक महिना भइसक्यो भन्नुभयो, सम्पर्कविहीन हुनुहुन्छ, छोरा पनि साथमा लगेर जानुभएको छ। कुन ठाउँमा हुनुहुन्छ, सेफ हुनुहुन्छ या सेफ हुनुहुन्न, अहिले कस्तो अवस्था हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा छैन।
छैन केही जानकारी।
चिन्ताको विषय त धेरै छ नि त हजुरलाई त।
हजुर।
अनि यदि तपाईँ श्रीमती फर्केर आए स्वीकार्नुहुन्छ?
अब स्वीकार्नु भन्दा पनि पहिला उसले स्वीकार्नु पऱ्यो आफ्नो गल्ती।
कस्तो अवस्थामा श्रीमती हुनुहुन्छ? मानौ अहिले तपाईँको शङ्कामा के छ श्रीमती कुनै?
त्यो अवस्था हेरेर उसले आफ्नो गल्ती स्वीकार्नु पऱ्यो पहिलो कुरा होइन।
हजुर
अब कन्डिसन कस्तो अवस्थामा छ होइन, नस्वीकार्ने भन्ने त हुँदैन। आफ्नो यसरी माया गरेको अझै पनि अब अझै पनि मायाको तुलना गर्ने हो भने त त्यति बेला जति थियो त्योभन्दा बढी अहिले भइरहेछ होइन।
हजुर हजुर। छोरा 5 वर्षको छोराको भविष्य पनि छ त्यसमा जोडिएको।
तर उसले सम्पर्कमा आउनु पऱ्यो, आफ्नो रियलाइज गर्नु पऱ्यो होइन। अब श्रीमती हो, नाइ त भन्न सकिन्न।
जस्तै तपाईँले कुनै परपुरुषसँग भागेको त्यस्तो शङ्का छ त्यस्तो?
अब कति बोलेको सुनेको भए त हुन्थ्यो, अब अरूले कुरा काट्नेले त जे पनि भन्छ। अहिले म परसम्म एउटासँग कोहीसँग गयो भने फलाना केटी लिएर गयो जहिले पनि भन्छ।
हजुर
अब आफूलाई जहाँसम्म त अब नदेखेसम्म आफ्नो विश्वास गर्ने बानी छैन।
हजुर हजुर।
त्यो रिसाउने बानी चाहिँ छ, गाली चाहिँ गर्छु।
रिसाउनु त सामान्य रिस, तर त्यो रिसले चाहिँ यति ठुलो आक्रोश, त्यति ठुलो चाहिँ समस्या आउँछ भन्ने कुरा सोच्नु भएको थिएन होला।
थिएन।
तपाईँ के चाहनुहुन्छ? श्रीमती तपाईँलाई छाडेर जानुभयो, तपाईँको छोरालाई पनि लगेर जानुभयो, आगामी दिनमा पछिकोलाई के चाहनुहुन्छ तपाईँ अब?
अब सङ्घर्ष गर्नुपर्छ होइन, सबभन्दा बढी विश्वास गर्नुपर्छ।
हजुर
शङ्का पनि साथमा होला त आफ्नो ठाउँमा छ होइन। बस फर्केर आएर आफ्नो ठाउँमा जुन जुन अवस्था हाम्रो सुरुवातमा थियो, जुन अवस्था सुरुको प्रेममा थियो, त्यो अवस्थामा रह्यो भने राम्रो होला भन्ने हो।
हजुर। हामी त सकेसम्म के चाहन्छौँ भने कसैको घर चाहिँ नबिग्रियोस्, सकेसम्म चाहिँ तपाईँको लाइफ जसरी पहिला बितिरहेको थियो नि त्यसरी नै अगाडि बढोस्, हाम्रो चाहना त्यही हो। किन तपाईँको भविष्यसँगै तपाईँको भविष्य भन्दा तपाईँको छोराको भविष्य जोडिएको छ यसमा। सानो 5 वर्षको नानी बालक छ, त्यो बच्चालाई के थाहा, केही थाहा छैन होला नि त अहिले त के भयो भन्ने कुरा।
बच्चा त अब आमा नआए पनि बच्चा ठुलो भयो भने त आइहाल्छ होइन।
हजुर।
तर मेन त पहिला बच्चालाई जब राम्रोसँग यदि इङ्गेज कति केही भएको खण्डमा पनि होइन, सकेसम्म आमा छोरै आए राम्रो।
तपाईँले अहिले यो भिडियो यदि तपाईँको श्रीमतीले भिडियो हेरिराख्नु भएको छ भने तपाईँले पक्कै देखिराख्नु भएको छ। अनि तपाईँ श्रीमतीलाई के भन्न चाहनुहुन्छ त ल यसै भिडियो मार्फत?
बस यति भन्छु, यदि बाचा सत्य थियो भने, माया त्यो हद थियो भने, विश्वास त्यो कदर गर्छौ भने एकचोटि सम्झेर आऊ, यही भन्छु। बाँकी चाहिँ अब समयले गर्छ, सकेसम्म आऊ भन्ने हो।
भनेपछि तपाईँ अझ पनि श्रीमतीको पर्खाइमा बसिराख्नुभयो, श्रीमती र छोराको पर्खाइमा बसिराख्नु भएको छ।
हजुर।
दर्शकबिन, हामी उहाँको श्रीमतीको फोटो पनि भिडियोको स्क्रिनमा राखिदिनेछौँ र हामी उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ। यदि तपाईँले उहाँलाई जहाँ कहीँ देख्नु भएको छ भने त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर सहयोग गरिदिनु होला दर्शकबिन। किनभने एउटा परिवार एकासमा मिल्ने एउटा बाटो हुन्छ दर्शकबिन। उहाँको श्रीमान अहिलेसम्म पनि आफ्नो श्रीमतीलाई पर्खाइमा बस्नु भएको छ, श्रीमती र छोराको पर्खाइमा बस्नु भएको छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई श्रीमानले गरेको विश्वास एकचोटि सम्झिनुहोस् त। तपाईँको श्रीमान अहिले कति पीडामा हुनुहुन्छ। एउटा महिलाले घर बनाउने हो, त्यसैले तपाईँ एउटा घरलाई बिगार्ने काम चाहिँ नगर्नु होला। एउटा तपाईँको परिवारसँगै तपाईँको छोराको भविष्य पनि जोडिएको छ, त्यसैले तपाईँ सकेसम्म फर्केर आइदिनु होला। हामीलाई तपाईँलाई अनुरोध गर्दछौँ। दर्शकबिन, अब हामी भिडियोको अन्तमा आइसकेका छौँ। दर्शकबिन, यतिन्जेल तपाईँले हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद र मलाई अहिलेसम्म क्यामेरामा साथ दिनुहुने भीम मगरलाई धन्यवाद दिँदै म पुरुषोत्तम खकना थापा बिदा हुन्छु। हवस् त, धन्यवाद।